बत्तीको शिलान्यास कार्यक्रममा पनि सहभागी भएका थियौँ। आज 6 महिना पछाडि फेरि यही ठाउँमा उभिएर उद्घाटन गर्न पाउँदा धेरै नै खुसी लागेको छ। सर्वप्रथम त यो उद्घाटन समारोहमा अध्यक्षता गर्नुभएका यो आयोजना कार्यालयका प्रमुखज्यू, यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष, यहाँ विभिन्न वडाहरूबाट भरतपुर महानगरपालिकाका धेरै वडाहरूबाट, जस्तो वडा नम्बर 25 कै वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी वडा नम्बर 24, वडा नम्बर 20, वडा नम्बर 15, वडा नम्बर 21, 19, त्यसै गरी वडा नम्बर 27 र वडा नम्बर 18, वडा नम्बर 18 लगायत वडा अध्यक्षज्यूहरू, धेरै वडा अध्यक्षहरू आज यो कार्यक्रममा सहभागी हुनु भइराखेको छ। त्यसै गरी निवर्तमान वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष, यो अभियानको एउटा सुरुवात यो कार्यक्रम यो वडा नम्बर 25 मा ल्याउनका लागि निकै एउटा सक्रियतापूर्वक लाग्नुभएका निवर्तमान वडा अध्यक्ष आदरणीय विजय भुजेलज्यू। त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा रहनुभएका विद्युत प्राधिकरणका यो चनौली विद्युत प्राधिकरणका प्रमुखज्यू र विद्युत प्राधिकरणका सबै कर्मचारी साथीहरू र यो कार्यक्रम आयोजनाका सबै अब कर्मचारी साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका अतिथिको रूपमा उपस्थित हुनुभएका प्रभात माध्यमिक विद्यालयका प्रज्यू र त्यसै गरी जनज्योति माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यहाँ कार्यक्रममा सहभागी हुनुभएका विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट एउटा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका आदरणीय सामाजिक व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा वडा नम्बर 25 वासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सबैमा पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट र यो आजको कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँ अब यो आयोजनाको बारेमा आयोजना कार्यालयका प्रमुखज्यूहरू र नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रका प्रमुख, त्यहाँको प्रमुखज्यू, कार्यक्रमका सञ्चालकज्यूले पनि धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ र हामी सबै जानकार छौँ। मैले अघि पनि भने, हामी शिलान्यासका पनि यही ठाउँमा उभिएर यही वडामा, यो वडा भाग्यमानी वडा, म यो वडावासी सम्पूर्ण आदरणीय उपस्थित जनसमुदायलाई म बधाई दिन चाहन्छु। सर्वप्रथम हामी 80 किलोमिटर स्मार्ट सडक बत्तीको लागि कार्यक्रमको शुभारम्भ शिलान्यास समारोह पनि हामी यही वडामा सुरुवात गरेका थियौँ। आज 80 किलोमिटर सडकमा बत्ती बल्दैछ, फेरि पनि हामी उद्घाटन पनि यही वडामा यही ठाउँमा उभिएर गरिराखेका छौँ। सर्वप्रथम वडा नम्बर 25वासी सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज बत्ती 80 किलोमिटर सडकमा जडान भएको छ। अब अरू यहाँको प्राविधिक कुराहरू त कर्मचारी साथीहरूले राखिसक्नु भएको छ कि विद्युत पोलको बारेमा पनि केही जिज्ञासाहरू थियो, त्यो जिज्ञासालाई सकेसम्म अब विद्युत पोलहरू हिजोको जस्तो पुराना एकदमै पोलहरू अहिले छैनन्, सबै पोलहरू सिमेन्टेड भए पनि नयाँ छन्। अब जहाँ जहाँ अब त्यो नयाँ पोलहरूमा हामी जडान गर्न सक्छौँ, एउटा स्मार्टनेस पनि हुनु पर्यो। अब यत्तिकै अब त्यो एउटा अब हामीले भन्दाखेरि स्मार्ट स्ट्रिट लाइट भन्ने फेरि स्मार्ट भएन भने पनि भएन, तर पनि सबै आवश्यकतालाई ध्यानमा राखेर जुन खालको व्यवहारिकतालाई पनि हेरेर सकेसम्म धेरै ठाउँमा सडक बत्ती पुर्याउन सकौँ भन्ने उद्देश्यले पनि हामी 80 किलोमिटर सडकमा यो अभियान अब अगाडि बढेको छ। र अब भरतपुर दसैँ अगाडिसम्म यो भरतपुरको शुक्रनगर यो एरिया वडा नम्बर 25 मात्र होइन कि अघि आइसकेको छ। 80 किलोमिटर सडकहरू कुन कुन हो त भन्दाखेरि मुख्यतः गाउँ क्षेत्रकै छन्, भरतपुरको यो ग्रामीण क्षेत्र यो वडाहरूमै छन्। खास गरेर भरतपुरदेखि चनौली मेघौली सडक, भरतपुरदेखि गीतानगर जगतपुर हुलाकी सडक, अनि मङ्गलपुरदेखि महेन्द्र चोक हुँदै शिवनगर हुँदै पार्वतीपुर हुँदै यही शुक्रनगर हुँदै तेलौलीसम्मको यो प्रचण्ड मार्ग भनेर हामी चिन्छौँ। लगभग 20-22 किलोमिटरको यो सडक, अनि बजार क्षेत्रका पनि बाइपास सडक लगायतका सडकहरू गरेर विशेष गरेर धेरै सडक बत्तीहरू यो पहिलो चरणमा यही गाउँ जो विकासबाट पछाडि परेको थियो विगत लामो समय, एउटा वडामा एउटा सडक पनि पिच नभएका वडाहरू यही वडामा थिए। तपाईँहरूको वडा पनि यही बाटो हेर्दाखेरि कस्तो जीर्ण अवस्थाका सडकहरू थिए त्यति बेला। अघि यहाँ वडा अध्यक्षज्यूले भन्नुभयो कि यहाँबाट हामी भरतपुर बजार जाँदाखेरि झन्डै 2 घन्टाको अवधि खर्चेर जानु पर्थ्यो। आज हामी 20-22 मिनटमा सरर जान सक्ने अवस्था भएको छ। यही छिमेकी वडा, वडा नम्बर 24मा एउटा सडक पनि पिच नभएको वडा भनेर हामी त्यो वडा परिचित थियो। आज त्यही वडामा पनि थुप्रै अब किलोमिटर 20-22 किलोमिटर सडकहरू पिच भएका छन्। एउटै वडामा रिङ रोडको योजना अगाडि बढेका छन्, लिङ्क सडकहरू बनिराखेका छन्। मुक्तराज चोकदेखिको शुक्रनगर वडा कार्यालयसम्मका सडकहरू रिङ रोडका योजनाहरू पनि साकार हुँदै गइराखेका छन्। थुप्रै लिङ्क सडकहरू पनि अगाडि बढेका छन्। पश्चिम चितवन भरतपुरको यो पश्चिम क्षेत्र विकासले एउटा यो 5 वर्षमा गएको 5 वर्षमा कोल्टो फेरेकै छ। र यही एरिया हेर्दाखेरि पनि हामी हेर्छौँ भरतपुरको बजारभन्दा कुनै मानेमा पनि पछाडि छैन। सडकहरू नयाँ बनेका छन्, पक्की सडक बनेका छन्, अब झिलिमिली छ, बत्ती बलेको छ, सारा चिजहरू सबै हेर्दाखेरि एउटा व्यवस्थित एउटा गाउँ पनि एउटा व्यवस्थित सहरको रूपमा यसले आफूलाई परिमार्जन गरेको छ, एउटा चाहिँ अब समृद्ध भएको छ। त्यसले गर्दाखेरि पनि यहाँ सबैलाई पनि म बधाई दिन चाहन्छु। यो सँगसँगै अब अर्को पनि यहाँलाई म के कुरा जानकारी गराउँछु भने अब हामी दसैँभन्दा अगाडि यो वडाको सबभन्दा महत्त्वपूर्ण सडक लिङ्क सडकको रूपमा रहेको वडा नम्बर के अरे यो देवीस्थानदेखि विशाल चोक हुँदै हाम्रो पर्साढाबसम्मको सडक जो लगभग 10 किलोमिटर निवर्तमान वडा अध्यक्ष विजयबहादुर भुजेलज्यूले त्यो सडकको लागि निकै उहाँले जोड गर्नुभएको हो। सत्य कुरा हामीले बोल्नुपर्छ, उहाँले धेरै जोड गर्नुभयो। त्यति बेला हामीले सहरी विकास अन्तर्गतको स्मार्ट सिटी भरतपुर अन्तर्गत 50 करोड बजेट हामीलाई प्राप्त भयो र त्यही 50 करोड मध्येबाट लगभग 6-7वटा सडकहरू हामीले त्यसलाई अब त्यो बजेटका लागि हामीले योजनाहरू यकिन गऱ्यौँ। 6-7वटा योजनामध्ये सबै लगभग यही पश्चिम क्षेत्रकै छन्, भरतपुरको यही पश्चिम क्षेत्रकै छन्, यही वडा विभिन्न वडाहरूका छन्। त्यसमा पनि यो मुख्य सडक लगभग 10 किलोमिटर 18 करोडको बजेट स्वीकृत भएर दसैँ अगाडि ठेक्का हुँदैछ। त्यो अब मैले कुन कुन वडा भन्दा 20 नम्बर वडा, 21 नम्बर वडा, अरू कुन कुन वडा अरे, अनि अब 24 हुँदै 25 हुँदै 27सम्म पर्साढाब बगैँचासम्म पुग्ने त्यो एउटा महत्त्वपूर्ण सडक 18 करोड सुनिश्चित भएर त्यसको सबै लागत एस्टिमेट तयार भएर दसैँ अगाडि टेन्डर हुने प्रक्रिया अगाडि बढेको छ। लगायत अरू सडकहरू अरू यहाँ धेरै भन्नुभयो, अब धेरै गर्नु पनि छ, अब धेरै गर्छौँ भनेर हामीले सङ्कल्प र एउटा प्रतिबद्धता पनि अब जनताको बिचमा गरेका छौँ र ती गरेका प्रतिबद्धताहरूलाई हामी पुरा गर्नेछौँ। यो बाहेक पनि अब स्ट्रिट लाइटकै कुरा गरौँ, अघि पनि आइसक्यो, 80 किलोमिटर त हामी यो पुरा गऱ्यौँ, हाम्रो लक्ष्य पुरा गरेका छौँ। झन्डै 18 करोडको हो 80 किलोमिटर यो सडक बत्ती 18 करोडको थियो। अब ठेक्का सम्झौता हुँदा 12 करोडभन्दा माथिको ठेक्का सम्झौता भएर यो काम यो सम्पन्न हुँदैछ। अब हामी फेरि दोस्रो चरणको लागि हामीले लगभग अब पहिला हामी 80 किलोमिटर, अब हामी 150 किलोमिटरको लागि सबै सडकहरूको पनि मुख्य मुख्य भरतपुरका मुख्य सडकहरू कुनै पनि छुट्दैनन्, मुख्य सडकहरू कुनै छुट्दैनन्। 150 किलोमिटर सडक 27 करोडको त्यसको लागत एस्टिमेट सहितको अहिले के अरे यो विद्युत प्राधिकरणमा अघि पनि भन्नुभयो यहाँ प्राधिकरणका कर्मचारी सरहरूले विद्युत प्राधिकरणको बोर्डमा त्यो छलफलमा पुगिसकेको छ र सायद आज भोलि निर्णय हुँदैछ अथवा भइसक्यो, यो बुझ्न बाँकी छ। आज शनिबारको दिन हामी सम्पर्क गरेका छैनौँ विद्युत प्राधिकरणमा, सायद आज भोलिसम्म त्यो बारेमा पनि लगभग 27 करोडको बजेटको स्वीकृत हुनेवाला छ र भरतपुरका सबै सडकहरू झिलिमिली, मुख्य सडकहरू सबै झिलिमिली बन्ने दिशातर्फ अगाडि बढेको छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब 150 किलोमिटर हुँदाखेरि त मुख्य सडकहरू सबै झिलिमिली हुन्छन्, त्यसले गर्दाखेरि एउटा उज्यालो भरतपुरको जो हाम्रो सपना हो त्यो सपना पनि अब पुरा हुँदैछ। यसका लागि पनि म सबैलाई हार्दिक धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अरू यहाँ धेरै कुराहरू भन्नुपर्ने त अब त्यस्तो छैन। अलिकता हामीलाई चिन्ताको विषय चाहिँ अब हामीलाई योजनाहरू, बजेटहरू विभिन्न खाले सडक पूर्वाधारहरू, विभिन्न अरू पूर्वाधारका योजनाहरू, अब तटबन्धनका योजनाहरू, अरबौँका योजनाहरू अगाडि बढेका छन्। अब यी लगायत धेरै अब सिँचाइमा पनि बोरिङहरू जो सिँचाइको एकदम अभावलाई पनि मध्यनजर गरेर सयौँ बोरिङहरू गाड्ने कामहरू पनि यहाँ सम्पन्न भएका छन्। किसानहरूको आवश्यकतालाई पनि पुरा गरिएको छ। अरू ठुल्ठुला योजनाहरू, बजेटहरू भन्ने हो भने हामीले जे आँटेका छौँ त्यो पुरा भएकै छ। ठुला योजना जो हामीले महानगरपालिका हामी आफू सक्षम छैनौँ, साधन स्रोतले सम्पन्न पनि छैनौँ, तर महानगरपालिकाको बजेटले त हामी के पो गर्न सक्थ्यौँ र वर्षमा 20-30 किलोमिटर बाटो पिच गर्न पनि गाह्रै छ महानगरपालिकाको आन्तरिक आयबाट। तर हामी सङ्घीय सरकार, प्रादेशिक सरकारसँग राम्रो एउटा समन्वय, सक्रिय पहल, हाम्रो सामूहिक सबैको प्रतिबद्धता, महानगरपालिका हामी जनप्रतिनिधिहरूको सबैको साथ र सहयोगबाट यी चिजहरू हामीले प्राप्त गरेका छौँ। बजेटहरू भन्ने हो भने अब हामीले यसलाई कसरी खर्च गर्नमा समस्या भयो। खर्च भन्नाले टेन्डर हुन्छ, त्यसको ठेक्का हुन्छ, ठेक्काको भइसके पछाडि अब यहाँ कामहरू एकदमै अथाह भएपछि निर्माण व्यवसायीहरू, ठेकेदारहरूको लापरवाही, ढिलासुस्तीले गर्दाखेरि थोरै हामीलाई दुःख र पीडा यहाँनिर छ। कामहरू 2 वर्षमा सकिनुपर्ने काम 5 वर्ष हुँदाखेरि पनि सकिँदैन। अब यही सडक हेरौँ, यो सडक जो छ यो प्रचण्ड मार्ग तेलौलीदेखि मङ्गलपुरसम्मको सडक, अब यहाँ त वडा अध्यक्षज्यू अलिक खरो हुनुहुन्थ्यो, लागि परेर आफ्नो वडामा यहीँबाट सुरुवात गर्नुपर्छ भनेर कसिएर लाग्नुभयो, यहाँ भयो। अहिले हेरौँ त पार्वतीपुरदेखि शिवनगरदेखि अब तपाईँको महेन्द्र चोक क्षेत्रतिर त्यता पनि लाग्नुभएको छ वडा अध्यक्षज्यूहरू लाग्न त, तर पनि सुनवाई भएको छैन, सुनवाई भएको छैन। कामहरू त्यहाँ नाला बनाएको छ, वालहरू उठाएको छ, त्यही लथालिङ्ग छ। अब हिउँदमा धुलै धुलो, बर्खामा हिलै हिलो, शास्ति धेरै छ, जनताले धेरै दुःख पाएका छन्। अब करोडौँको बजेट छ, बजेट आएको छ, काम त हुन्छ, ढिलो 2 वर्ष हुने 5 वर्ष 6 वर्ष लाएर होला, तर पनि दुःख त जनताले पाए नि। आक्रोश जनताको हामीप्रति छ। फेरि अब बनाउने काम त हाम्रो जिम्मा होइन, फेरि जनप्रतिनिधिको जिम्मा बनाउने त होइन नि त। जनप्रतिनिधिको त योजना यकिन गर्ने, जनताको माग के छ, जनताको भावना के छ, आवश्यकता के छ, त्यसलाई चाहिँ यकिन गर्ने अनि त्यो अनुसारको पहल लिएर बजेटको सुनिश्चितता गर्ने अनि त्यो प्रक्रियालाई अगाडि बढाउने, त्यो कुरामा जनप्रतिनिधिले गर्ने जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर यहाँका निर्माण व्यवसायीहरूको कामप्रतिको लापरवाही, ढिलासुस्ती, एकदमै अब व्यथितिको कारणले गर्दाखेरि हामीले पनि, जनप्रतिनिधिले पनि दुःख पाएका छौँ, जनसमुदायले पनि दुःख पाउनुभएको छ। यी चिजहरूले गर्दाखेरि अझै हामीले देखाउन सक्ने गरी धेरै कामहरू, महानगरको मात्रै कामहरू 130वटा भन्दा सडकहरू बढी, अब 130वटा भन्दा बढी सडकहरू पुराना छन्, पुराना गत वर्ष गत त्योभन्दा अगाडिका वर्षदेखिका अहिलेसम्म यथावत छन्। प्रत्येक वर्षका योजना प्रत्येक वर्ष त्यही वर्ष सम्पूर्ण गर्न सक्न पाए पो देखिन्थ्यो, काम पनि थुप्रेर गएको छ। अघिल्लो वर्ष अघिल्लो वर्षका थुप्रा छन्, केन्द्रीय योजनाहरू त्यसै गरी अल्पत्र छन्। हुँदाखेरि हामीलाई थोरै यहाँनिर अलिकति असहज भएको छ। म जनसमुदायहरूलाई पनि आग्रह गर्न चाहन्छु, अलिकता निर्माण व्यवसायहरूलाई अब तपाईँहरूले जनप्रतिनिधिलाई भन्ने त तपाईँहरूको एउटा अधिकार छ, किन भएन, के भयो, कसो भयो, यसो त्यसो भन्न तपाईँहरूले पाउनुहुन्छ, किनकि तपाईँहरूकै प्रतिनिधि हो हामीहरू। तपाईँहरूले चुनेर पठाउनु भएको छ काम गर्नका लागि, विकास गर्नका लागि, जनताको भावनालाई बुझेर अगाडि बढ्नका लागि तपाईँहरूले हामीलाई चुनेर पठाउनु भएको छ। तपाईँहरूले हामीलाई भन्ने दायित्व छ। तर यो निर्माण व्यवसायहरूलाई पनि जनस्तरबाट पनि अलिकति तपाईँहरूले पनि केही न केही, अब हामीले त महिना महिनामा बैठकहरू राखेको छ, त्यहाँ खबरदारी गरेको गरेै छ, भनेको भनेै छ। अब यही छ नेपालको कानुन, यो सार्वजनिक खरिद ऐन अलिकति कस्तो खालको एउटा पुरानो परम्परागत भयो, यसलाई अहिलेको आवश्यकता अनुसार परिमार्जन गरे पनि हुने, यो महानगर र स्थानीय सरकारले गर्ने पनि होइन, फेरि सङ्घीय सरकारले गर्नुपर्ने हुन्छ। अनि अब त्यो हुँदाखेरि अलिकति जटिलता यहाँनिर छ, नभएदेखि हामीलाई बजेटको अभाव छैन, बजेट प्रशस्त छ। अहिले पनि थुप्रै बजेटहरू सङ्घीय।